दर्शकबिन, विश्वभरि आतंक मचाइरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा पनि तीव्र गतिमा वृद्धि भइरहेको छ। नेपालमा फेरि 10 जना कोरोना भाइरस संक्रमित फेला परेका छन्। कपिलवस्तुका 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँको प्रयोगशालामा गरिएको परीक्षण अनुसार नयाँ संक्रमितको संख्या 10 पुगेको हो। मन्त्रालयका अनुसार संक्रमितहरू कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 5 तथा बुद्धभूमि नगरपालिका वडा नम्बर 7 र 10 का रहेका छन्। उनीहरू 18, 19, 20, 20, 24, 30, 31, 34, 34 उमेर समूहका पुरुषहरू हुन् भने एकजना पुरुषको भने उमेर खुलेको छैन। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार हालसम्म प्राप्त विवरण अनुसार उनीहरूको स्वास्थ्य सामान्य र सबै स्वास्थ्यकर्मीहरूको सम्पर्कमा रहेको जानकारीमा आएको छ। दर्शकबिन, यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 120 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। दर्शकबिन, धनुषामा रुखमा झुन्डिएको अवस्थामा एक युवकको शव फेला परेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 3 बस्ने चलिटर गडेरीका अन्दाजी 27 वर्षीय छोरा सोगारथ गडेरी रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय तारापट्टीले जानकारी दिएको छ। स्थानीय ओलारगाछीमा आइतबार दिउँसो सो युवक मृत फेला परेको इलाका प्रहरी कार्यालय तारापट्टीका इन्चार्ज प्रहरी सहायक निरीक्षक चौधरी यादवले जानकारी दिएका छन्। स्थानीय एक व्यक्तिले आइतबार दिउँसो करिब 2:30 बजे युवकको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतकको शवलाई पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा पठाइएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, सप्तरीको कञ्चनरूप नगरपालिका 2 बर्मजियाका 70 वर्षीय रामेश्वर शाहलाई ठक्कर दिएर भागेका अटोरिक्सा चालक नजबुल मन्सारी पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरले मन्सुरीलाई सुराकीको आधारमा पक्राउ गरेको हो। गत भदौ 5 गते कञ्चनरूप नगरपालिका 2 बर्मजिया स्थित पूर्व पश्चिम राजमार्ग पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको स 1 ह 3763 नम्बरको अटो रिक्साले सोही दिशातर्फ जाँदै गरेको पैदल यात्री शाहलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका शाहलाई उपचारका लागि विराटनगर स्थित न्युरो अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा शाहको गत भदौ 11 गते मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख डीएसपी मकेन्द्र कुमार मिश्रले जानकारी गराएका छन्। अटोरिक्सा चालक मन्सुरी दुर्घटनामा मृत्यु भएका शाह परिवारलाई कुनै पनि उपचार खर्च तथा क्षतिपूर्ति दिनुको सट्टा फरार भएका थिए। प्रहरीले मन्सुरीलाई आइतबार म्याद थप गरी कारबाही अघि बढाएको डीएसपीले जानकारी दिएका छन्। दर्शकबिन, कोरोना भाइरसको उद्गम स्थल भनिँदै आएको चीनको वुहानमा फेरि संक्रमित फेला परेका छन्। वुहानमा एक महिनाभन्दा बढी समयपछि फेरि कोरोना संक्रमित फेला परेका हुन्। बीबीसीले स्थानीय मिडियालाई उद्धृत गर्दै 89 वर्षीयमा कोरोनाको संक्रमण देखिएको र उनको अवस्था गम्भीर रहेको उल्लेख गरेको छ। ती व्यक्तिमा यसअघि कोरोनाको लक्षण देखिएको थिएन। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले संक्रमणको 14 नयाँ घटना समावेश गरेको छ, जसमा वुहान पनि उल्लेखित छ। चीनमा हालसम्म संक्रमितको संख्या 82,901 घटना बाहिर आएका छन्। चीनमा 4,633 जनाको ज्यान गइसकेको छ। दर्शकबिन, महोत्तरीको गौशालामा दिनदहाडै एकजनाको हत्या भएको छ। गौशाला नगरपालिका वडा नम्बर 4 रामनगरका 43 वर्षीय दिलीप ठाकुरको अज्ञात समूहले हत्या गरेको हो। बिहान 10 बजे आफ्नो घरबाट छिमेकी गाउँमा पर्ने आफन्तको घर गएका ठाकुरको शव हत्या गरेको अवस्थामा गाउँ नजिकै केराबारीमा फेला परेको छ। घटनास्थलमा प्रहरी पुगेर मुचुल्का तयार गरी शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल जलेश्वर लग्ने तयारी गरिरहेको छ। उनको टाउकोमा गम्भीर चोट देखिएको छ भने घटनास्थल नजिकै चिरपट बरामद भएकोले उनको चिरपट प्रहार गरी हत्या गरिएको प्रहरीको अनुमान रहेको छ। हत्या कसले वा किन गरेको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जानकारीमा आएको छ। दर्शकबिन, नवगठित जनता समाजवादी पार्टी नेपालका सांसद तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको अपहरण काण्डको अनुसन्धान सुरु भएको छ। नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल र नेकपाका सांसद महेश बस्नेत तथा किसान श्रेष्ठले आफ्नो अपहरण गरेको आरोप लगाउँदै डाक्टर यादवले दिएको जाहेरी अनुसार प्रहरीले अनुसन्धान सुरु गरेको हो। पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर सांसद डाक्टर यादवको अपहरण भएको भन्दै तत्कालीन समाजवादी पार्टीका सङ्घीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका थिए। पार्टी फुटाउने उद्देश्यले अपहरण गर्न काठमाडौँबाट पूर्व आइजिपी खनालसहित नेकपाका सांसद महेश बस्नेत र कृष्णकुमार श्रेष्ठ सांसद डाक्टर यादवको घर पुगेको पार्टीको आरोप रहेको छ। यादवको अपहरण भएको भनिएको मध्यरातमै समाजवादी पार्टी र राजपा नेपालबीच एकीकरण भई जनता समाजवादी पार्टी गठनपछि सांसद डाक्टर यादव होटल मेरियरबाट भागेर सङ्घीय अध्यक्ष डाक्टर भट्टराईको सम्पर्कमा गएका थिए। प्रहरी निरीक्षक देवी प्रसाद पौडेल नेतृत्वको टोलीले अपहरण काण्ड घटनाको अनुसन्धान जनकपुरबाटै सुरु गरेको छ। प्रहरी निरीक्षक पौडेल नेतृत्वको टोलीले आइतबार जनता समाजवादी पार्टीका नेता शेषनारायण यादवसँग 2 घण्टा सोधपुछ गरेको स्रोतले बताएको छ। टोलीले जिल्ला प्रहरी कार्यालय धनुषामा बोलाएर नेता यादवसँग सोधपुछ गरेको हो। सांसद डाक्टर यादवले दिएको जाहेरीमा मुख्य साक्षी समेत रहेका नेता यादवले काठमाडौँबाट आएको टोलीले अपहरण गरेको काण्ड घटनाबारे आफूलाई 2 घण्टा सोधपुछ गरेको स्वीकार गरे। पूर्व आइजिपी सहितको टोलीले सांसद डाक्टर यादवलाई जनकपुरबाट काठमाडौँ लग्ने क्रममा उनले सबैभन्दा पहिले बाटोमा नेता यादवलाई फोन सम्पर्क गरेका थिए। यसअघि अनुसन्धान टोली शनिबार महोत्तरीको सम्सी गाउँपालिका वडा नम्बर 4 स्थित गैडा भोटपुरमा रहेको सांसद डाक्टर यादवको घर समेत पुगेको थियो। सो टोलीले सांसद डाक्टर यादवको गाउँ पुगेर त्यहाँका स्थानीयवासीहरूसँग समेत सोधपुछ गरेको छ। नेकपाका केन्द्रीय सदस्य सरोज यादवसहित अनुसन्धान टोली गैडा भेटपुर पुगेको सांसद डाक्टर यादवको सालो समेत रहेका स्वकीय सचिव सञ्जय यादवले जानकारी दिएका छन्। उनले नेकपाका केन्द्रीय सदस्य सरोज यादवलाई बोकेर हिँड्ने टोलीले घटनाको सही अनुसन्धान गर्नेमा आफूलाई शङ्का रहेको पनि बताएका छन्। सो टोलीले घटनास्थलले मुचुल्कामा घटना भएको समय, मिति, स्थानको विवरणसहित अपहरण काण्डसँग सम्बन्धित सँगको बयान समेत गरेको छ। टोलीले काठमाडौँ जाँदै गर्दा उनीहरू बसेको तथा खाना खाएको भनिएको महोत्तरीको बर्दिवास स्थित गौतम होटल पुगेर पनि मुचुल्का उठाएको छ। दर्शकबिन, भारतले नेपाली भूमि लिपुलेकबाट चीनसहितको नाका जोड्ने सडक निर्माण सकेर उद्घाटन गरे पनि स्थानीय स्तरमा यसबारे कुनै जानकारी छैन। शुक्रबार भारतीय सञ्चार माध्यममा तवागढ लिपुलेक सडक उद्घाटन गरेको समाचार आएपछि यहाँका सरकारी निकाय लगायत स्थानीय चकित भएका हुन्। गत फागुन पहिलो साता स्थलगत रिपोर्टिङमा जाँदा भारतीय पक्षले नेपाली भूमि प्रयोग गरेर ब्यास गाउँपालिका 1 र 2 वडाको सीमाको पारीतर्फ धमाधम सडक बनाइरहेको थियो। माल्पा र बुदीको बीचमा कडा चट्टानी भूभागमा सडकको यता र उता 6 ठाउँमा मेसिनले कटिङ भइरहेको थियो। लिपुलेकबाट बुदीसम्म एक वर्ष अघि नै सडक बनेको थियो। बुदीबाट लिपुलेकसम्म 26 किलोमिटर दूरी छ। बुदीबाट कालापानी 27 किलोमिटर र सीतापुल 10 किलोमिटरको दूरीमा रहेको छ। माल्पा र बुदीको 9 किलोमिटर क्षेत्रमा दुवैतर्फबाट निर्माण गत वर्षबाटै सुरु भएपछि करिब एक महिना अघि सडक जोडिएको ब्यास स्थानीयले बताएका छन्। देशकै त्रिदेशीय सीमा नजिक ब्यास गाउँपालिका 2 दुमलिङमा रहेको अस्थायी प्रहरी चौकीका इन्चार्ज रूपसिंह सावतका अनुसार भारतले लिपुलेक सडक उद्घाटन गरेको यहाँ कसैलाई पनि थाहा छैन। लकडाउनका कारण भारतीय सुरक्षाकर्मीसित समन्वय हुन सकेको छैन। 25 दिन अघि माल्पा बुदी खण्ड सडक जोडिएको सुनिएको थियो। उनले भने, बुदी बजारको घट्टे खोलामा पुल हाल्न बाँकी थियो। त्यसमाथिको लिपुलेकसम्म पहिले नै सडक निर्माण भइसकेको थियो। चीनको सीमासित सडक जोडिएको लिपुलेक ब्यास गाउँपालिका 1मा पर्ने भए पनि नेपालीको पहुँच बाहिर छ। धेरै अघिदेखि भारतका उच्च सुरक्षा निगरानीमा रहेको गुन्जीभन्दा माथिको भागमा नेपाली नागरिकले जान पाउँदैनन्। नेपालबाट जाने बाटो नहुँदा ब्यासका स्थानीय पनि भारतीय उपजिल्ला अधिकारीले जारी गरेको पासले नै छियालेकमा इन्ट्री गराएपछि सुरक्षाकर्मीले अगाडि बढ्न दिन्छन्। छियालेकबाट 6 किलोमिटर हिँडेर सीतापुलबाट नेपाल प्रवेश गर्न पाइन्छ। सन् 1999मा सुरु भएको 95 किलोमिटर तवाघाट लिपुलेक सडक खण्ड निर्माण 2020मा पुरा भएको भारतीय सञ्चार माध्यमले बताइरहेका छन्।